टाउकोमा लागेको रहेछ चोट है। यहाँ चाहिँ एउटा दुर्घटना हुन गएको छ। यहाँ चाहिँ निलो बसले साइकल यात्रीलाई चाहिँ ठक्कर दिएर साइकल यात्री चाहिँ लड्न पुगेको छ र यहाँ तत्कालै प्रहरी प्रशासन आएर घटनालाई चाहिँ अवलोकन गरेर अध्ययन गरेर घाइतेलाई चाहिँ चोट लागेको छ, टाउकोमा चोट लागेको छ, उहाँलाई चाहिँ चाँडै अब हस्पिटल लगिएको छ। यो दृश्य तपाईहरुले हेर्न सक्नुहुनेछ।
यो निलोवाला बसले चाहिँ
यो निलो बस बायाँ साइडको यो निलो बसले चाहिँ हरियो बसले
रहेछ दुलारीमा हो।
चाहिँ ठक्कर गरेको छ। यहाँ गम्भीर चोट लागेको छ।
यहाँ चाहिँ एकजना साइकल यात्री बिचरा पाएको रहेछ, टाउकोमा चोट लागेको उसलाई चाहिँ छिटो रेस्क्यु प्रहरीहरू पनि आइसक्यो, स्थानीय स्थानमा आइसक्नु भएको छ र अब लाँदै हुनुहुन्छ है त हस्पिटल।
यो स्थान भनेको चाहिँ मोरङ जिल्लाको दुलारी यसै चोकमा यो घटना घटेको छ। यो ताजा घटना हो। यो साइकल यात्री चाहिँ को हो, कहाँबाट आएको भन्ने चाहिँ अलिकति मैले पनि सोध्न भ्याइनँ र तपाईहरुले पनि यदि चिन्नुहुन्छ भने उहाँलाई चाँडै सम्पर्क गर्नुहोला। हुन त प्रहरी प्रशासनले यसको लागि काम अगाडि बढिसकेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। यदि चिन्नुहुने महानुभावहरूले उहाँलाई चाहिँ तुरुन्त सम्पर्क गर्नुहोला है त। उहाँको चोट लागेको छ, टाउकोमा हेड इन्जुरी भएको छ, रगत बगेको छ, छिटो लैजानु होला भनेर चाहिँ हामी कराइरहेको। एकदम रगत बगेको छ। उहाँलाई चिन्नुहुन्छ भने, कसैले चिन्नुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। Thank you. टाउकोमा धेरै चोट लागेको छ, यहाँ हेर्न सक्नुहुनेछ।
ठाउँ फुटेर रहेछ यार।
यहाँ घुँडामा चोट लागेको छ, टाउकोमा चाहिँ हेडमा चाहिँ धेरै गम्भीर छ, एकदम गहिरो छ चोट।
बसले निलो बसले निलो बसले हानेको छ, साइकलमा हिँडेको रहेछ।
उहाँलाई चाहिँ छिटो सक्दो छिटो हस्पिटल चाहिँ पुर्याए राम्रो हुन्छ है त।
हस्पिटल चाहिँ पुर्याइहाल्नुपर्छ है, टाउकोमा हेड इन्जुरी हुँदो रहेछ। ब्लड एकदम बगिरहेछ, ए छिटो लगे हुन्छ। धेरै ठुलो त होइन, तर छिटो उ गरिहाल्नुपर्छ।
यो चाहिँ मोरङ जिल्लाको सुन्दर हराइसा दुलारी स्थित। यसमा चाहिँ ठुलो बस र साइकल एक्सिडेन्ट भएको छ। यहाँ बिरामी लडेको छ, हेड इन्जुरी भएको छ, रगत बगेको छ। अब उहाँलाई चाहिँ हस्पिटल लाने भनेको छ। यो बस हो,